खतरा रहेछ यो च्याउ चाहिँ। ल हेर्नुहोस् त, आम्मा। ओ हो, तलतिर बोल्नु हुँदो रहेछ दाजु चाहिँ। दाजु चाहिँ ऊ त्यहाँनिर खोज्नु हुँदैछ, अलिक निकै भेट्नुभयो के अरे दाजुले चाहिँ। म चाहिँ यतातिर हेर्दै हेर्दै जाँदैछु। अब चाहिँ लगभग यत्तिको भेट्यो भने चाहिँ आम्मा टन्नै रहेछ त यहाँ त। ल च्याउ च्याउ है यो चाहिँ। आम्मा यस्तो गारी गारी आएको छौँ कि हामी च्याउ टिप्न चाहिँ। ल यस्तो हुन्छ च्याउ। ल अब यो चाहिँ म टिप्नु थालेँ। हेलो, नमस्ते, नमस्कार सम्पूर्ण दर्शकबिनहरूमा। हजुरहरू आराम कुशली हुनुहुन्छ होला, हामी पनि एकदमै आराम कुशली छौँ। अनि आजको भिडियो चाहिँ मैले हाम्रो यहाँ वर खरखरे भन्ने ठाउँबाट भिडियो सुरु गर्दैछु। हजुरहरू सामु ल्याउनको लागि हजुरहरूले अन्तिमसम्म हेरेर माया, साथ, support, like, comment, share, subscribe गर्नु चाहिँ नभुल्नुहोला। अनि अहिले चाहिँ बिहानको ठ्याक्कै 7:30 भएको छ। 7:30बाट चाहिँ मैले भिडियो सुरु गर्दैछु। अनि आजको भिडियो के को छ भनेर हजुरहरूले टाइटल, थम्बनेल, हाइलाइट्स हेरेर चाहिँ थाहा पाइसक्नुभयो होला। आज चाहिँ हामी दाजुभाइ भएर चाहिँ यसो जङ्गलतिर घुम्दै जाँदैछौँ, च्याउहरू पाइन्छ कि भनेर। पानीहरू पनि परेको धेरै दिन भयो। अनि यस्तो बेलामा ठुटाहरू पनि भिजेर चिसो हुन्छ। अनि डपेला च्याउ भन्छ, डपेला च्याउहरू पाउँछ कि भनेर चाहिँ हामी जाँदैछौँ। तर पानी पनि यसो पर्नु थालेको छ अलिअलि सिमसिम, र छाताहरू अनि दाजुले प्लास्टिक बोकेर जानुहुँदैछ। अनि हेर्नुहोला हजुरहरूले सकेसम्म म च्याउको भिडियो चाहिँ हजुरहरूसम्म ल्याउनु कोसिस गर्छु। हजुरहरूले हेरेर माया चाहिँ गरिदिनु होला। दाजु यता अगाडि हिँड्नुहुँदैछ। अनि हाम्रोतिर चाहिँ एकदमै मौसमहरू बिग्रेको लगभग एक महिनाभन्दा बेसी भइसक्यो होला। मौसम बिग्रेर कुहिरो लागेर पानी परेको परेकै गर्छ। अनि आजै यस्तो दिन भइरहेछ, हेर्नुहोला हजुरहरूले। ल हामी चाहिँ अहिले निकै माथि निक्लिसकेको छौँ है त। अनि दाजु चाहिँ अगाडि हिँड्नुहुँदैछ, उकालोको बाटो छ, उकालो चाहिँ हिँड्नु एकदम गाह्रो भइरहेको छ। स्या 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 गर्दै हिँडिँदैछ सास भरेर बिहानै। अनि
मासु खाँदा खाँदा कति मासु खानु भनेर च्याउ खानु हिँडेको, त्यो भेटिँदा भेटियो।
च्याउ खाउँ कि भनेर हिँडेको आज चाहिँ यसो हुनुपर्ने हो, यस्तो झरी परेको परेकै छ। अनि म चाहिँ यता छु, हिँड्नै सकेको छैन, पानी अलिक।
धेरै नभेटे पनि यसो एक एक थाक चाहिँ म हामी देखाउँछु भिडियोमा।
अनि यसो हिँडिँदैछ, भेटिन्छ नि होला भन्ने आशले। पानी परिरहेको छ अहिले चाहिँ, हल्का सिमसिम परिरहेछ पानी चाहिँ। अब चाहिँ हामी लगभग आधी घन्टा हिँड्यो भने पुगिन्छ भन्ने चाहिँ छ। हामी चाहिँ अहिले च्याउहरू खोज्ने र पाउने ठाउँमा पनि आइसकेको छौँ। अनि यहाँनिर मसिनो चाहिँ पलाउँदो रहेछ, यहाँनिर यत्रो यत्रो टोप्रा देखिरहेछ। अनि दाजु चाहिँ माथितिर जानुहुँदैछ। अब माथितिरतिर के कस्तो पाउँछ ठुट्टातिर म देखाउने छु हजुरहरूलाई। अनि हामी चाहिँ अहिले जङ्गलभित्र छौँ, एकदमै ठुलो जङ्गल छ यो चाहिँ हाम्रो। हेर्नुहोस् यसरी हिँडिँदैछ हामी चाहिँ यता च्याउ खोज्दै खोज्दै खोज्दै। पानी पनि परिरहेको छ, पानी परे तापनि हामी हिँडिरहेका छौँ लगातार। बिसाउने चाहिँ जारी छैन अहिलेसम्म। दाजु त्यता कुद्दैछ भने म चाहिँ यता छु। एकदम गर्मी भइरहेछ, बल्ल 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 आइपुग्यो। हामी चाहिँ च्याउ हेर्दै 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 हिँड्दैछौँ कतिको छ भनेर। ल हेर्नुहोस्, यहाँ परतिरतिर बाँदर पनि रहेछ।
बाँदरले खान्छ के र। च्याउ चाहिँ उपर अलिअलि हल्लाउँदैछ, त्यता चाहिँ बाँदर रहेछ है त। हो यो परतिर बाँदरले पनि खान्छ के र च्याउ खोज्दैछ। हामी चाहिँ यस्तो ठुट्टा ठुट्टीतिर पाउँछ पाउनु चाहिँ, यतातिर चाहिँ खासै रहेनछ। ऊ यता पनि रहेछ ठुट्टा चाहिँ, ऊ पर पनि रहेछ, छनु चाहिँ छैन के अरे यतातिर। चाहिँ अहिले च्याउ खोज्दै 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 निकै माथि आइसकेको छौँ। यतातिर देख्न सक्नुहुन्छ, यस्तोतिर पाउँथ्यो, यस्तोतिर पनि रहेनछ। ऊ तल चाहिँ दाजु खोज्नु हुँदै रहेछ, त्यहाँनिर दाजुले भेट्नु हुँदैछ के र छ कहाँनिर। ल म देखाउँछु है त हजुरहरूलाई यस्तोमा हुन्छ भनेर। च्याउ चाहिँ यस्तो घारी घारी हिँडिँदैछ हामी चाहिँ। ल हेर्नुहोस्, च्याउ चाहिँ दाजुले यहाँनिर देख्नुभएछ है, यस्तो हुन्छ च्याउ हाम्रो चाहिँ। ल टप टपी टिप्नु हुँदैछ दाजुले, दुईवटा पाना चाहिँ अलिक ठुल्ठुलो रहेछ। ल बल्ल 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 हामीले भेटेको छौँ है त च्याउ चाहिँ। यस्तो अप्ठ्यारोमा खोज्नुपर्ने हुन्छ हामीले च्याउहरू चाहिँ। घारी पानी परिरहेछ अझै। दाजु उता खोज्दै खोज्दै जानुहुँदैछ, म उँभो निक्लिन्छु उहाँबाट खोज्दै। अहिले चाहिँ म अलिक माथि निक्लिसकेको छु है त। उतातिर जङ्गल यस्तो छ, जङ्गलको वरिपरि घुमिरहेका छौँ हामी चाहिँ। ल हेर्नुहोस् यस्तो छ जङ्गल चाहिँ, एकदम दामी छ क्या हाम्रोतिरको, तर झोरघारी पनि धेरै छ। ल हेर्नुहोस् यस्तो छ, यतातिर खोज्ने जारी हुँदैछ हाम्रो चाहिँ। ल हेर्नुहोस् त्यतिर एउटा चाहिँ रहेछ है त, एउटा चाहिँ मैले पनि देखेँ च्याउ, तर निकै बुढै जस्तो लाग्यो। च्याउ यो कुहिसकेको के र कुन्नु लागेछ। हेर्नुहोस् ल मजाले देखाइदिन्छु ल। च्याउ यस्तो हुन्छ डपेला च्याउ चाहिँ, एकदम मिठो हुन्छ यो चाहिँ, दामी हुन्छ है यो च्याउहरू चाहिँ। अब फेरि म खोज्दै खोज्दै यता उसो जाँदैछु, भर्खर एउटा भेट्दैछु मैले चाहिँ च्याउ। हामी चाहिँ यतातिर अहिले खोजिरहेको छौँ। ओह बाटो चाहिँ एकदम चिप्लो रहेछ, गतिलो रहेछ है त, देख्न सक्नुहुनेछ। आमा खतरा रहेछ यो च्याउ चाहिँ। ल हेर्नुहोस् त, आमा
हुन्छ
ऊ यता पनि रहेछ। ढोक्रो चाहिँ ठुल्ठुलो लिएर आएको थियौँ, ढोक्रो
तर च्याउ के भयो नि नपलाएको त्यत्रो।
च्याउ चाहिँ रहेनछ खासै। दाजुले चाहिँ
नभए त यतातिर त टन्नै पलाउँथ्यो कोतिर।
गतिलो टिप्नुभयो त। ल ढोक्रो यत्रो छ,
ल खेलिहाल्नुपर्छ अहिले भाग्छ फेरि।
दाजुले यत्रो ढोक्रोमा टिप्नु हुँदैछ भने मैले पनि लिएको थिएँ, यो भेटेकै छैन, मैले एउटा भेटेँ, दाजुले यहाँ दुई तिनवटा भेटिसक्नुभयो ठुल्ठुलो।
भेटिन्छ कहाँ भेटिन्छ च्याउ?
हेर्नुहोस् ऊ यता खोज्नु हुँदैछ, म अलिक मासतिर गएर हेर्छु म चाहिँ, ऊ यतातिर यताबाट घुम्दै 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 आउँछु म चाहिँ। दाजु त्यता हेर्नु हुँदैछ। ल हामी चाहिँ यहाँनिर आइपुगिरहेको थियौँ, एउटा च्याउ यहाँ टपक्क पर्लाएको रहेछ त। ल यत्रो छ जङ्गलकोहरूले सकेछ च्याउ चाहिँ।
च्याउ चाहिँ जङ्गलकोले सकेछ,
अब म यो टिप्छु, मैले चाहिँ झोला लिएको छु यहाँनिर।
जङ्गलकोले सकेछ, घरकोले के भेट्छ?
यत्रो दुईवटा भेट्दैछु भर्खर, मैले दुईवटा भेटेँ। अब फेरि मासतिरतिर खोज्दै जाँदैछौँ, तर घारी छ एकदम, भिजिसक्यो धेरै। अनि यहाँ पनि मसिनो पलाउँदो रहेछ है, यो चाहिँ अलिक पछि 3-4 दिन पछिलाई हुन्छ। यत्रो छ यो, ल यो चाहिँ 3-4 दिन पछिलाई हुन्छ। ल अहिले चाहिँ म यहाँ सुनसान जङ्गलभित्र एक्लै छु। दाजु पनि उधो बाटो खोज्दै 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 जानु भइरहेको थियो, म चाहिँ यतातिर खोज्दै खोज्दै आइपुगेँ। दाजु चाहिँ कहाँ पुग्नुभयो र कति भेट्नुभयो होला, म चाहिँ खासै भेटेको छैन, अघि देखाइसकेको थिएँ हजुरहरूलाई भेटेको जति, खासै अहिले चाहिँ भेटेको छैन। अनि दाजु चाहिँ तलतिरबाट लागेको थियो, म चाहिँ यताबाट खोज्दै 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 जानु पऱ्यो भन्दैछु। यहाँनिर देख्न सक्नुहुनेछ हजुरहरूले, तर च्याउ नै अहिले खासै पलाएको रहेनछ। म दाजुलाई एकताल चाहिँ बोलाउनु पऱ्यो, कतिको सुन्छ कि सुन्दैन, सुन्नु भने सुनिहालिन्छ, सुनेन भने दाजु उताबाट खोज्दै खोज्दै जानुभयो होला, म यताबाट खोज्दै जाँदैछु। ओ ओ ओ ओ ओ तलतिर बोल्नु हुँदो रहेछ दाजु चाहिँ निकै तल। कतिको छ? कतिको छ? हाँ, भेटियो कि भेटेको छैन? ल, अलिअलि सुनिन्छ दाजु बोलेको चाहिँ, भेट्नु भएको रहेनछ अहिलेसम्म खासै। ल हेर्नुहोस्, यस्तो जङ्गलभित्र आएको छु म चाहिँ। यहाँनिर ठुट्टाहरू चाहिँ रहेछ, यहाँ तलतिर ठुट्टाहरूमा पनि खासै छैन के र। ठुट्टाहरू चाहिँ मकिएकोमै हुन्छ हुनु चाहिँ, तर खोइ देखिँदैन च्याउ नै। एकदम चराहरू सुरुङ्गीहरू अलिअलि कराइराखेको छ, अनि कोइलीहरू कराइराखेको छ कुवा कुवा गर्दै। ल यस्तो ठुट्टामा हुन्छ हुनु चाहिँ, अघि मैले देखाएको छु हजुरहरूलाई देखाउनु चाहिँ, तर अझै पनि यो ठुट्टामा चाहिँ रहेनछ है त। ल हेर्नुहोस्, यस्तो ठुट्टामा हुन्छ। हामी चाहिँ खोज्ने क्रममा यहाँसम्म आइसकेको छौँ। ल हेर्नुहोस् हजुरहरूले, एकदमै खोज्दैछौँ, भेटेको छैन खासै। पानी चाहिँ अहिले अलिक रहेको छ, अघि चाहिँ एकदम परिरहेको थियो। ल यहाँ च्याउ चाहिँ रहेछ, तर अर्कै खालको च्याउ परेछ र। ल यहाँ देख्न सक्नुहुनेछ हजुरहरूले, यो खालको चाहिँ खानु त हुन्छ होला, तर धेरै छिप्पिएर कालो भइसकेको छ। यो चाहिँ अलिक कलिलैमा चाहिँ यस्तो खालको खाँदा हुन्छ। यो चाहिँ लाभरे जस्तो भइसकिरहेछ, चुट्टिँदा महत्त्व चुट्टिँदैन, साह्रो छ। ए यस्तो साह्रो छ। कलिलो भए चाहिँ त्यो चुट्टाउँदा चुट्टिने खालको भए चाहिँ खाँदा पनि हुन्थ्यो होला। म खोज्दैछु अझै पनि च्याउ चाहिँ। म चाहिँ खोज्दै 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 निकै पर आइसकेको छु। अब झन्डै लडे पनि आमामा एकदम अप्ठ्यारो ठाउँमा आइसकेको छ है त। यता चाहिँ धेरै रहेछ ठुट्टाहरू ऊ तलतिर। आमामा यस्तो बाटो आएको, उँभो बाटो, एकदम अप्ठ्यारो रहेछ बाटो चाहिँ। यता चाहिँ अलिक छ कि भनेर अब यहाँदेखि चाहिँ म पारिपट्टि छिर्ने हो। हाम्रो पहिला देवीथान भन्छ, देवीथानको भात पकाउनेदेखि यता ए उता छिर्ने हो। ल यहाँ चाहिँ रहेछ है एक दुईवटा चाहिँ च्याउ। यहाँनिर बल्ल बल्ल अलिक भेटेको छु मैले। यस्तो हुन्छ च्याउको टोप्रा पलाउँदै गरेको। यहाँनिर अलिक ठुलो रहेछ, अनि यता उता पनि छ भर्खर पलाउँदै गरेको। यो चाहिँ अब के गर्नु, यत्रो सानो चाहिँ टिपिदिनु पऱ्यो, यो अरू चाहिँ छोडिदिनु पऱ्यो। यो चाहिँ टिप्छु, भर्खर भेट्दैछु मैले चाहिँ, यहाँनिर लाउँदैछु। अनि यो टिप्नु पऱ्यो, अनि यो टिप्नु पऱ्यो, अरू छोडिदिनु पऱ्यो। यो मसिनो चाहिँ अब फेरि आउने दिनहरूमा अलिक ठुल्ठुलो हुन्छ, त्यतिखेर चाहिँ यसो आएर फेरि टिपेर लाने हो। ल अब म फेरि यताबाट हेर्दै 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 जान्छु। बाउ यहाँ तलतिर ठुट्टातिर पनि छ भने त्यहाँ टिप्नु पऱ्यो, छैन भने पारी छिरेर पारी पनि पहिला पहिला चाहिँ ठुट्टाहरू चाहिँ देखेको थिएँ मैले, त्यता छ कि भनेर जाँदैछु। एकदम बाटो चाहिँ अप्ठ्यारो छ, पानी परेर फेरि चिप्लो न चिप्लो भइरहेको छ। त्यो हेर्दै हेर्दै जानु पऱ्यो। अलिक भेट्नु भए त हुन्थ्यो, भेटिँदै भेटिएन। एक छाक पुऱ्याउनु भए त मजाले खाइन्थ्यो, मिठो हुन्छ फेरि यो च्याउ चाहिँ। म यता हेर्दै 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 झर्दैछु है त, यता कतिको छ त भनेर। यता चाहिँ खासै छैन के र। हेर्नुहोस् यतातिर हेरेको खासै रहेनछ है। ल यता चाहिँ अब यहाँबाट यता हेर्दै हेर्दै जानु पऱ्यो, छिर्नु पऱ्यो। हेर्नुहोस् यता रहेनछ, अब पारिपट्टि छिर्नु पऱ्यो। म चाहिँ हेर्दै हेर्दै हामी चाहिँ अहिले यहाँनिर हाम्रो देवीथान भन्ने ठाउँको भात पकाउनेमा आएको छौँ। अनि यहाँनिर देख्नु सक्नुहुनेछ, हामीले चाहिँ पहिला आएर टिनहरू बारेको छौँ। अब यो वैशाख खै कति गते आएर फेरि यहाँ माथि धेरै माथि छ हाम्रो यो थान चाहिँ। अनि यहाँनिर झरेर चाहिँ खानाहरू पकाउँछौँ, खान्छौँ अनि जान्छौँ। अब चाहिँ हामी यताबाट खोज्दै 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 घर फेरि जानेछौँ। अनि दाजुले ऊ तल खोज्नु हुँदो रहेछ, अलिअलि देखिनु हुँदैछ दाजु चाहिँ खासै भेट्नु भएको छैन के र। म चाहिँ उँभो बाटो आएँ खोज्दै खोज्दै। ल भिड छ यहाँ चाहिँ, ऊ तल झऱ्यो भने त साह्रो पछारिन्छ, त्यहाँ तल खोज्दै खोज्दै जानु हुँदैछ। अनि म यताबाट खोज्दै खोज्दै अब जान्छु। हाम्रो चाहिँ यस्तो छ, अब पछि आउनेछु अनि सकेसम्म म पछि फेरि हजुरहरूलाई देखाउने कोसिस गर्छु है त। यहाँनिर आएको हामी पूजा खानु, प्रसाद भन्छ हाम्रो चाहिँ, प्रसाद खानु चाहिँ आएको, सकेसम्म देखाउनेछु म हजुरहरूलाई। अब खोज्दै जानेछु म चाहिँ। खोला त्यहाँनिर छ, यो खोलामा अस्ति नै हामी हन्टिङको लागि पनि आएको थियौँ, देखाएँ पनि मैले हजुरहरूलाई चाहिँ। अनि उँभोतिर हुन्छ यताबाट, म चाहिँ यताबाट आएको हो सट्ट पारेर। अनि यहाँ खोला हुँदै यता आइसकेको छु। अनि यहाँनिर चाहिँ बाख्राहरू पोल्छ पछि, बाख्रा अनि भाकल हुन्छ यहाँ पनि। भाकलहरू चाहिँ के हुन्छ भने यहाँ अलिकति मनोकामना पुरा भएन भने यहाँनिर हामीले भाकल गर्दा हुन्छ। के के भाकल गर्दा हुन्छ भने कसैको बाख्रा हुन्छ, कसैको परेवा, कसैको कुखुरा हुन्छ, त्यति तिन थोक हुन्छ है। यहाँ चाहिँ तिन थोकले पूजा गरिन्छ हामीले। अनि सिस्नु चाहिँ यता टन्नै रहेछ। दाजु चाहिँ ऊ त्यहाँनिर खोज्नु हुँदैछ, अलिक निकै भेट्नुभयो के अरे दाजुले चाहिँ। म चाहिँ यतातिर हेर्दै हेर्दै जाँदैछु। ठुट्नेहरू छ, एकदम चिप्लो रहेछ बाटो चाहिँ। ऊ यहाँनिर पर रहेछ च्याउ, त्यो पर ठुट्टामा अलिअलि देखिरहेछ। बाटो चाहिँ यस्तो अप्ठ्यारो छ कि आमा लडिन्छ होला। यहाँ पनि रहेछ पर हेरेको त, पर हेर्दा हेर्दै आउँदै हेर्दै यहाँ सानो ठुट्टामा पनि रहेछ त, तर बाटै साह्रो अप्ठ्यारो क्या। यहाँ त लड्यो भने त घोडा पिल्सिन्छ त मेरो। ल यहाँनिर रहेछ है त, यो टिप्नु थालेँ मैले चाहिँ। यस्तो हुन्छ है च्याउ चाहिँ। अनि यहाँ माथि सानो टोप्रा रहेछ, यो पनि टिप्नु पऱ्यो। अनि ठक्क झोलामा लाउने यसरी। अब चाहिँ लगभग यत्तिको भेट्यो भने चाहिँ आम्मामा टन्नै रहेछ त यहाँ त। ल च्याउ च्याउ है यो चाहिँ। आम्मा यस्तो गारी गारी आएको छौँ कि हामी च्याउ टिप्न चाहिँ। ल यस्तो हुन्छ च्याउ। ल अब यो चाहिँ म टिप्नु थालेँ। एकदम यो चाहिँ भर्खर पलाएको रहेछ है यो च्याउ चाहिँ। अब यता छ, यति यतिको 100वटा जति भेट्नु भए त एक साथ पुग्थ्यो मजाले। ल च्याउ यो चाहिँ केले खाएको यस्तो कुहिएर हो कि यस्तो छ, पुरा पिल्सिसकिरहेछ है। यहाँ पनि यस्तो छ। यो चाहिँ होस् बा के भइसकेको, बिग्रिसकेको, फेरि पेट दुख्छ र बिराम पो भइन्छ त। यहाँबाट यस्तो ठोट्ने छ आम्मामा, यता पनि अप्ठ्यारो छ। अब फेरि माथि अघिकै बाटो निक्लेर जानुपर्ने भयो म चाहिँ। ल माथिबाट निक्लेरै जानु पऱ्यो। ल यहाँनिर रहेछ, दाजुले टिप्नु हुँदो रहेछ छ, यहाँ पनि रहेछ, दाजुले चाहिँ टिप्नु हुँदैछ है त। यहाँनिर देख्न सक्नुहुनेछ, अप्ठ्यारो ठाउँमा रहेछ। दाजु टप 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 टिप्दैछ टिप्नु चाहिँ, तर यहाँबाट झऱ्यो भने चाहिँ तल कहाँ पुगिन्छ, एकदम अप्ठ्यारो। मसिनो रहेछ, भर्खर पलाउँदो रहेछ, खासै पलाउने बेला चाहिँ भएको रहेनछ यो च्याउ चाहिँ।
यसको पनि भित्र भेट्नु हुन्थ्यो।
दाजु लड्नु खोज्दै टिप्नु हुँदैछ है त। त टिप्नु हुँदैछ दाजुले चाहिँ। यहाँ पनि थियो रहेछ, देख्नु भएन के र, म टिप्नु पर्यो। यहाँ अप्ठ्यारो रहेछ नि त, त्यही भएर छोडेर हिँड्नु रहेछ। ल यत्रो रहेछ, एउटा झऱ्यो भने त तल झरिने रहेछ। आम्मा एकदम भिड झरिन्छ। यहाँबाट झऱ्यो भने चाहिँ त्यो अप्ठ्यारो, हातैमा अटेन त अहिले त। गोजीमा लगाएर एकछिन खनाउनु पर्ला। ल
काटेपछि पाउँछ चोपा लाग्दैन
कहाँ?
पर्सीतिर आयो।
ए ऊ यता, ल ऊ यता चाहिँ खतरा पलाउँदैछ रहेछ है। ऊ तलतिर यता पनि अलिअलि चाहिँ छोडिदिएको छ। यो अब अलिक पछि आएर चाहिँ 2-3 दिन पछाडि आयो भने यो ठुल्ठुलो हुन्छ। अप्ठ्यारो छ यहाँ झऱ्यो भने त तल पो झऱ्यो त छ्याङ्ग बिर देखिँदैन पनि रहेछ। दाजु उहाँ पुगिसक्नु भइरहेछ टिप्दै टिप्दै। ल यहाँ परतिर पनि दाजुले देख्नु भएछ अनि टिप्नु जानु हुँदैछ है त। रुख चढ्दै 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 अप्ठ्यारोमा छ कि तलबाट जाँदा भेटिन्छ।
चोपा लाग्छ।
ल ऊ माथि रुखबाट टिप्दा हुन्छ होला होइन पसेर। ल दाजु चाहिँ यताबाट जानुहुँदैछ। अप्ठ्यारो छ बाटो चाहिँ एकदम, यस्तो झोस र गाडी बाटो गएर चाहिँ टिप्नुपर्ने हुन्छ हामीले च्याउ चाहिँ। अप्ठ्यारो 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 छ ठाउँ चाहिँ, देख्न सक्नुहुनेछ।
यहाँ दुई पाला।
त्यतातिर टिप्नु हुँदैछ, त्यहाँ चाहिँ ठुलो टिप्नु है दाजुले, टिप्दै झोलामा लाउनु हुँदैछ टपक टपक। रुखमा लडेको रहेछ यो रुख, पहिला पहिला काटेको रुखहरू हुँदी पाउँछ पातलेको ठुट्टामा यस्तो च्याउ चाहिँ। दिनहरू चाहिँ एकदमै धुमिरहेको छ, पानी पर्न थाल्यो फेरि। लगभग दाजुले चाहिँ उतापट्टि पनि छ। हौ त्यो खुट्टा छेउमा छ कि क्या, पल्लो खुट्टा छेउमा हौ त्यता पनि छ।
भोलि पर्सितिर छोड्नु त यत्रो छ।
ल दाजुले चाहिँ यहाँनिर टिप्नुभयो। अब मासतिरतिर हेर्छौँ हामी एक चरण। उता पनि छ,
मसिनो मसिनो छ।
उता पनि रहेछ तर मसिनो मसिनो छ अरे। ल यहाँ मासतिरतिर हामी चाहिँ खोज्नु जाँदैछौँ है त। दाजु यता खोज्नु हुँदैछ, म यताबाट निक्लिँदैछु। बाटो यस्तो अप्ठ्यारो छ। यो चाहिँ कत्रो कत्रो पाना रहेछ राम्रो। ल हेर्नुहोस् त, यत्रो यत्रो पाना त मैले कहीँ पनि देखेको थिइनँ। कत्रो यो त पानै ठुलो छ। ल हेर्नुहोस्, यत्रो यत्रो पाना चाहिँ भेट्नु भयो त। ल यो चाहिँ मल लागेर यस्तो भएको त, मल लागेर होला सायद। ल कत्रो कत्रो पाना हो यहाँ त। ल यत्रो यत्रो पाना रहेछ। यहाँ चाहिँ दुई पाना चाहिँ कतिलो भेटियो। ल दाजु माथि पुग्नु भएछ। हेर्नुहोस् यतातिर खोजेको कुहिरो धुम्म लागिरहेछ। अब चाहिँ खोज्दै खोज्दै हामी घरतिर जाँदैछौँ। हामी चाहिँ घरतिर झर्दैछौँ है त। अहिले चाहिँ यहाँनिर ओह्रालो बाटो छ, पुरा रात परे जस्तो भइरहेछ।
कति बज्यो
बज्नु चाहिँ 10 बज्यो होला।
तर रात परे जत्तिकै भएको छ। हामी चाहिँ यस्तो अप्ठ्यारो बाटो झर्दैछौँ दाजुसँग। लुङ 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 झन्डै लडेँ, अप्ठ्यारो छ बाटो। दाजुले चाहिँ अलिक मैले भन्दा निकै भेटे जस्तो छ, ढोक्रो लिएर आएको आज निकै भेटिन्छ कि भनेर। पलाउने बेलै राम्रोसँग भएको छैन।
भेटियो भने के छ
एक छाक चाहिँ भेटियो, एक एक छाक, दुई छाक।
भर्छ
यो पर्सितिरलाई पनि छ अलिअलि, पर्सिकोमा चाहिँ म देखाउनेछु हजुरहरूलाई। अलिक त्यता चाहिँ हामीले भर्खर पलाउँदै गरेकोहरू मसिनहरू छोड्दै आएको छौँ, त्यहाँनिर हेर्नेछौँ। दाजु चाहिँ यहाँनिर हेर्नु हुँदैछ यतातिर छ कि भनेर, खासै छैन होला। यस्तो अँधेरो बाटो भइरहेछ, पानी परेर हिल्लै भइयो। दाजु अगाडि अगाडि हिँड्नुहुँदैछ, म पछाडि पछाडि, म चाहिँ यता छु। छ र त्यता दाजु चाहिँ उता हेर्नु जानुहुँदैछ है त, यहाँ परतिर भएको छ भनेर। एकदम पानी परिरहेछ। यताबाट आएको हामी चाहिँ, अब चाहिँ हामी यहाँबाट स्वाट्ट ओह्रालै ओह्रालो झर्नुपर्ने हुन्छ। ल यहाँनिर हाम्रो बुनु पनि घाँस र दाउरा काट्नु आउनुभएको रहेछ। भान्जी यता घाँस काट्न आउनुभएको रहेछ।
यता
बुनु यहाँनिर
माथि दाउरा नल्याउने
पानी यता, पानी चाहिँ यहाँबाट झर्दो रहेछ है। यहाँनिर कुलो थुनिएको छ के अरे, पुरा यहाँबाट झरिरहेको छ।
मलाई दाजुले
हामी चाहिँ अहिले यहाँ आइपुगिरहेको छौँ।
दाउरा भने मलाई चार
भिजेर एकदम लुफा भएको छ। अनि कतिखेर आएको अरे, कतिखेर जाने भयो?
अघि आएको त्यसो कहिले जाने? यति भारी पुग्छ नि, सुजनाको भारी कति पुग्छ नि?
भात खाएर
नगर
अनि दाईहरू के गर्दैछ?
हजुर।
दाईहरू के गर्दैछ?
म त बिहान आएको।
ए बिहानै पो आएको?
कतिखेर काट्ने भने यो बेलुका।
पानी आयो भने त अनि मार्छ त।
होइन, त्यो त तल उ गर्छ नि, तल तल घुम्दै घुम्दै आएको, फुर्किँदै पछि तल काटेको मैले यति यता त पर्छ घुम्नु।
आमा ल यहाँनिर काट्दै रहेछ। ऊ यहाँ छ, काटेर लैजाऊ न ऊ त्यहाँनिर दाउरा।
होइन नि।
ए झम्की झम काटेर हिँड, पानी आउँछ अहिले। अब पानी पर्नु थालिहालेको छ। ल हामी चाहिँ बल्ल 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 घर पनि आइसक्यौँ। अनि दाजुले चित्रहरू चाहिँ यहाँनिर भन्नुभएको रहेछ। यतातिर यस्तरी 4-5 पात भन्दा धेरै बनिसक्नु भएको रहेछ। ल बहिनी चाहिँ यहाँनिर
हेरौँ
आमा च्याउ हेर्नु आएको, हेर न, कराउँदै पाएँ त। ल च्याउ,
फेरि हेरौँ भन्छ यहाँ बाहिर चाहिँ कहाँ हेर्नु मैले चाहिँ
ल च्याउ हेर, च्याउ रहेनछ, भिजेर लुफा भएर आइयो।
धेरै होला भनेको त अलिकति पो रहेछ।
च्याउ नभेटिएर जङ्गलघारी डुल्दा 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 भर्खर आइपुग्यो।
झन्डै हात काट्यो बरु।
ल सिसा फुटेछ यहाँ। बुढीले चाहिँ यहाँ के गर्दैछ त, के को लागि हौ यो? यस्तो बनाउने, ल फुल रोप्ने ठाउँ पो बनाउने रहेछ त यहाँनिर त। यस्तो उपरतिरबाट बनाउँदै बनाउँदै आएको छ। अनि यहाँनिर चारवटाको बनाउनु लागेको रहेछ फेरि। ल यहाँ देख्न सक्नुहुनेछ हजुरहरूले, यसरी बनाउँदै रहेछ। के बनाउने त्यो? के हो त्यसको चाहिँ भाइ? ल डोरीको लागि फेरि यहाँनिर भाइले तयारी गर्दो रहेछ है त। छाता पनि पो छ त त्यहाँ त, त्यो च्याउै मात्र होइन। ल च्याउ चाहिँ हामीले यति भेट्यौँ यहाँनिर। दाजु र हाम्रो फाल्टै फाल्टै थियो तर हजुर दाजु र म।
अब पानी को जानुभएको? ए
ल च्याउ चाहिँ यति ल्याइयो है त हामीले। बुढीले यहाँनिर खनाएर यसो हेर्दैछ। यस्तो मिठो हुन्छ है तरकारी। ल त्यो ठुल्ठुलो पाना चाहिँ
पतपते ए पत्ते।
कत्रो कत्रो पाना यता देखाउ त, अर्कोपट्टि यस्तो पाराले छाता जस्तो। ल ठुल्ठुलो पाना छ। त्यो चाहिँ अरू त मसिनोहरू छ, यहाँनिर देख्न सक्नुहुनेछ हजुरहरूले। यहाँबाट चट्ट पारेर भरे खाने हो। ल आलुको चनामा मिसाएर यतिले है त हामीले चाहिँ च्याउ चाहिँ
आलुको चानामा मिसाएर तोडेर पक पके चिरेर नि
गाडीमा डुल्दा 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 गरेर भर्खर यति मात्र ल्याइयो।
कतिको पलाएको रहेछ, खासै पलाएको छैन कि है।
त्यत्रो गाडीमा डुलेर पलाएकै रहेनछ त्यसै।
अलिक पानी भर्खर आउँदैछ नि त है।
भर्खर आउँदैछ पानी, त्यही भएर खुट्टाहरू नै मजाले भिजेको रहेनछ। अनि
यहाँ हाम्रो डाँडाबारीमा पलायो पलायो
हेर्नुहोस् च्याउ चाहिँ हामीले यति ल्याइयो, हजुरहरूलाई मजाले देखाउनु पाइयो यो च्याउ चाहिँ। हामीले चाहिँ आज चाहिँ के सोचेको थियौँ भने मैले अस्ति हुँदी माछा पनि खोज्नु गइयो, पक्रिनु गइयो, पक्रिनै सकिएन। अनि आज फेरि च्याउ पनि खोज्नु गइयो, च्याउ पनि भेटिँदैन होला भन्दै थिएँ, ठ्याक्क भेट्नु त भेटियो।
यति बेला।
माछा जस्तो चाहिँ अलिक थोरै चाहिँ भेटिएन, अलिक बरु धेरै भेटियो। हेर्नुहोस् यसरी हामीले चाहिँ च्याउ लिएर बुढीले त्यहाँनिर रमाउँदै छान्दैछ। दाजुहरूलाई आधी हामीलाई आधी,
अनि भात पकाउनु थाल्यो, अनि तरकारी के पकाउनु हुन्छ अनि
दाजुहरूलाई आधी हामीलाई आधी हुन्छ यो च्याउ चाहिँ। दाजु र मैले लिएको च्याउ देखाइसकियो।
ल भात लाग्नु।
ल लाइन पनि गयो झप्प।
के छ
हजुर ल दाजुहरूलाई केही आधी ठिक पारिदिउँ अनि हामीलाई आधी पराउनु।
कसरी एक एक गराउन ठुलो छ
ल बुढीले यहाँ चाहिँ भाग लाउँदैछ है त। हुन्छ
यस्तै हो कि कस्तो हो
हुन्छ। ल भाग चाहिँ लगाइसक्यो बुढीले यहाँनिर।
अन्त छिटो
दाजुहरूलाई केमा उठाइदिने?
यसमा
बोरामा उठाइदिउँ न।
को डल्लो बाटो त्यसलाई
हजुर हजुर सोलाबन गएको दाजु।
ए
उठाउने यतापट्टि के हो।
परिपट्टि ढालेको रूपमा पानी पऱ्यो यता पलाउँछ।
हजुर हो
कसैले चाहिँ पराल बारेर निकाल्छ है पोखरामा पराल काटेर उसिनेर अनि बोरामा ल्याएर बाँधेर राख्ने त्यो त आमामामा यो सङ्ग्रहले त्यसो गर्थ्यो।
हजुर दाजु हजुर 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 हो। उठाइदिई पनि सकेको छ है त। यहाँनिर कान्छाले चाहिँ यहाँनिर आइपुगेछ।
अर्को नि एउटा बनाएको हुन्थ्यो, अर्को पनि एउटा उतापट्टिको छोटो एउटा यता पनि एउटा बनाएको
यस्तो बनाउने।
हुन्छ।
अहिले चाहिँ हामीले खानाहरू पनि खाइसक्यो है त। अनि बुढीले यहाँनिर जुठो भाँडाहरू धुनु लानुलाई ठिक पार्दैछ। हाम्रोतिर चाहिँ दिनहरू पनि एकदमै बिग्रिरहेछ, अँधेरो भएको छ। अनि हामी चाहिँ जङ्गल पुगेर पनि आइयो, खानाहरू पनि खाइयो। अनि हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्छ त कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। अनि अहिले चाहिँ हामी भिडियोको अन्तिममा छौँ, भिडियो चाहिँ अब सकिदिनु पर्ने हुन्छ। फेरि म भोलि अर्को भिडियो लिएर आउँछु, हजुरहरू सामु अर्को भिडियोमा भेटौँ। हस् त धन्यवाद, बाई बाई।